ल केटा हो, भट्टे यहाँ रेडी भइसक्यो, ह्यान्डसम देखिया छ, नाक फुलाइदिएर। ल केटा हो, स्विमिङ पुल चाहिँ यहाँ छ, मान्छेहरू भिड हुन थालिसक्यो। अब भिड सिड भइसक्यो, अब हामी चाहिँ निस्किन्छौँ, अब चल्दैछ हुन्छौँ। अब यहाँबाट मुनि मैलुङको मुनि गएर पुऱ्याइन्छौँ, त्यसपछि चाइनातिर कतातिर हुन्छ। त्यही पछाडि देख्न सक्नुहुन्छ स्विमिङ पुल छ, नेचुरल स्विमिङ पुल। हामी चाहिँ रेडी भइसक्यो, चाबी साबी सब प्याक भइसक्यो, लुगा सुगा लगाइसक्यो। अब हामी चल्दैछ। दादा गोप्रो चार्ज भयो अलिअलि भए पनि, कति चार्ज भयो त हेरिनँ, जे चार्ज भएको अलिअलि। अब अलिअलि मोटो भ्लग हुन्छ होइन। ल अब चल्दैछ यहाँबाट, बाई बाई। पौडी ठाउँ चाहिँ यही हो। अनि पौडी सौडी खेलियो, मजाले खेलियो, खाली हुँदाखेरि खेलियो। दिउँसो घाम चर्किँदाखेरि मान्छे अलिकति बढ्न थाल्यो। त्यही हो, देख्न सक्नुहुन्छ पौडी खेल्ने ठाउँ। हामी खेलिसक्यो, अब फर्किने। थाहा भयो भ्लगको नाम?
तपाईँको भ्लगको नाम के रे?
बोमजन। रुक है,
बोमजन होइन? बिर्सिन त
याद हुन्छ?
है? BOMBZAN।
याद हुन्छ? साँच्ची हो? सब्सक्राइब गर्नु पऱ्यो है त। कमेन्ट हेर्छु नि म फेरि, साँच्ची हो? कमेन्ट गर्ने 1 2 3 तिनजनाले है त, हुन्छ? ल है त, यस्तो क्या, यस्तो अनि यस्तो। तिम्रो नाम के हो?
तेरो नाम के रे?
तिम्रो नाम के हो?
मेरो नाम अनमोल। अनमोल। अनमोल।
अनमोल के हो?
तामाङ हो।
कुन तामाङ हो?
म गोङ्गो।
अँ। हँ?
गोङ्गो।
सुने होइन। तिम्रो नाम के हो?
टाढा होइन रे,
गोले? गुरुङ? हजुर, गुरुङै हो? ए, तिम्रो थर के हो? गुरुङ। गुरुङ। तिमी?
सिजन तामाङ।
तामाङ। कुन तामाङ? बोमजन? ए गोङ्गो, त्यो सुनेको थिइनँ मैले। ल गयो त, ल रमाइलो गर है तिमीहरू।
तपाईँलाई यहाँको स्विमिङ
बब्बाल माइकै जोडेन छ। हजुर बब्बाल लाग्यो। ल हिँड। BOMBZAN लेखिदिउँ हातमा।
खै लेखिदिनु।
पेपर छैन? पेपर
पछाडि पछाडि पछाडि
होइन, कपडा बिग्रिन्छ। OMBZAN, यो जेड है।
तेरो घर जाने साथै तपाईँलाई म
है सब्सक्राइब हानिदिइहाल है। ल केटाहरू सब्सक्राइब गर्छ अरे, कमेन्ट हेर्छु नि म फेरि।
तपाईँ एक्लै आउनुभयो?
यो दाइरामा अँ ढाका टोपी लगाएको फोटो छ।
के भन्नुभयो?
यो देख्ने बित्तिकै आउँछ, यो हान्ने बित्तिकै है। बटार्ने ल बटार, धेरै होइन नि फेरि। अझै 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 अँ भयो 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 भयो, बटार अँ भयो भयो। ल है गएँ है त, गएँ त, बाई बाई। ल हिँड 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 हिँड। ल केटा भाइहरू रमाइलो थियो भिडियो सिडियो। योभन्दा अगाडिको घरको भाइहरू पनि थियो, त्यो भाइहरू चाहिँ खिच्नै भ्याएन होइन। जे होस् यो भाइहरू पनि रमाइलो थियो। ओइ मासाले यसले च्याप्पै रोकिदियो। ओइ मासालाई कस्तो चिप्ल्यो तैट। ल केटा हो, मोटो भ्लगको गाँड गुलात भयो। ओहो अफरोडिङ ओभर दामी थियो है। अघि उक्लिँदाखेरि ओर्लिँदाखेरि त मजा आउँदैन, अफरोडिङ उक्लिँदाखेरि बब्बाल थियो, मजा आएको थियो है। अनि खिच्नै पाएन क्या, गोप्रोको चार्ज सकियो सकियो भएर ब्याट्री किन्नै पर्ने भयो। अब चाहिँ म ब्याट्री किन्छु नै भन्ने निर्णयमा आएको छु। भट्टु चाहिँ फेरि बाइकको माया गरी गरी बिस्तारै कुद्यो होइन। ल केटा हो, कुरा भने त्यस्तै हो। अब तल झर्ना पुगेपछि कुरा गर्नुपर्छ है त।
गोप्रोबाट भ्यू देख्न सक्नुहुन्छ। अघि मैले माइकै जोड्न बिर्सेछु, खासै राम्रो आवाज आएन होला। ल ठाउँ चाहिँ यही हो, बबाल लाग्यो मलाई, झर्ना पनि बबाल लाग्यो। ल माछा ल स्टार्ट गर्नैपर्छ क्या हो। अनि यो ठाउँ पनि बबाल लाग्यो, मान्छेहरू अति बबाल। त्यही हो कुरो त्यही हो, बुझे भएको। अब कुरा चाहिँ के भयो भन्दाखेरि चाइना जाने कि नजाने, चाइना बोर्डर नजिक छ अरे होइन, एकचोटि पुगेर पो आउने हो कि भन्ने कुरा भयो। दादाले अफरोडिङ त फेरि मोटो के अरे सुपर मोटो जस्तो हानिदिन्छ नि, झन् यसमा उस हुनुभयो नि स्लिपर क्लच र राम्रो ग्रिपवाला टायर। ओ my God, झर्ना त कति हो कति यार केटा हो। जे होस् पौडी खेल्ने ठाउँ चाहिँ सिस्नेरी भन्दा मलाई चाहिँ बबाल लाग्यो। सिस्नेरी भन्दा बबाल दुइटा ठाउँ भेटाइसकेँ म त। सिस्नेरी मात्र सोच्थेँ पौडी खेल्ने ठाउँ भने, अहिले चाहिँ दुई तिनवटा भेट्टायो। यो त झन् नेक्स्ट लेभल दामी छ केटा हो। अब उसमा टिकटक इन्स्टाग्राममा तपाईँहरूले उस देख्न सक्नु भइहाल्छ, के अरे रिल्स। मैले बबाल बबाल रिल्स चाहिँ इन्स्टाग्राममा हालिरहेको हुन्छु अपडेटहरू। यो गाइज फलो गरेको छैन भने इन्स्टाग्राममा पनि फलो गर्नु होला होइन। BOMBZAN नै छ। त्यो भाइहरूले पनि नाम सोधाइ सोधाइ थियो युट्युब च्यानलको, फेरि सब्सक्राइबर कम देखेर भाइहरू क्रेजी होला, कस्तो सब्सक्राइबर रहेनछ युट्युबर होइन भन्दैला फेरि। त्यही भाइहरूले कमेन्ट हान्छ नि भने भटेको कुदाइ फेरि यस्तो यति हो, योभन्दा स्पिड गर्दैन राजाले। अनि भटेको कुदाले सक्छ त कसैले? कसैले सक्दैन। अनि ओ my God, अगाडिबाट टिट दिइसक्यो, आएँ म भनेर। ऐ मासाला झन्डै चिप्लेर गएर गाडीमा ठोक्यो। ल केटा हो, कुरा भनेर यस्तै हो, जति लम्बाइ त्यति लम्बिन्छ। अब सिधै तल पुगेर भेट्नु पर्ला। यो अफरोडिङको यस्तो बबाल थियो है। अब ओह्रालो जाँदाखेरि धेरै त देखाउँदिनँ, अलिअलि देखाउँछु। जो यस्तो मिठो अफरोडिङ छ कि मलाई त मजाको लाग्यो क्या। Not that tough, not that के भन्छ त्यसलाई, अब जस मलाई चाहिँ मजा आयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ क्रस फायर ससफायर अफरोडिङ बाइक लिएर, डट बाइक लिएर होइन। नुवाकोट एकदम ब्युटिफुल। अझ एक्सप्लोर गर्नुपर्छ, पछि पछि आएर एक्सप्लोर गरौँ न होइन। अब सेटअपहरू म इम्प्रुभ गर्दै जान्छु होइन। त्यही हो केटा हो, कोसिस गरि नै रहेको छु इम्प्रुभ गर्नलाई। हरेकचोटि हरेक भ्लगमा राम्रो राम्रो गर्न कोसिस गरिरहेको छु। बिराज त ढिलै आउँछ क्या, त्यो मायाले बाइकको माया गरेर चलाउँछ क्या, त्यस्तै हुनुपर्छ मान्छे हुन चाहिँ। तर म चाहिँ के सोच्छु भन्दाखेरि मैले टिकटकतिर के कस्तो पनि देखाएको थिएँ भन्दाखेरि ड्युक, एउटा केटीको ड्युकवाला टिकटक छ होइन, यति माया गर्छ कि त्यो बाइक धोको धोइ धोको धोइ चलाउँदै नचलाउने, धोको धोइ हिलोमै नचलाउने, त्यस्तो होइन क्या। बाइकलाई माया गर्ने भनेको चाहिँ बाइक टाइममा बनाउने अनि अलिअलि सफा राख्ने। बाइक भनेको हिलोमा बाटोमा जस्तोमा नि धुलोमा नि जस्तोमा नि कुद्ने कुरा हो नि त। अनि त्यस्तो सफा राखिराख्नु नै पर्दैन क्या, अलिअलि त फोहोर भइ नै हाल्छ। ल केटा हो, त्यही हो ज्ञानको कुरा, त्यही हो। बाइक माया गर्नुपर्छ तर बिस्तारै कुदाएर होइन, बेसमारी कुदाएर माया पनि होइन, ठिक्कको होइन। आमा के कोसँग बोले होला भन्दै हेर्नुहुन्छ। भट्टे बिस्तारै आउँदैछ। यो चाहिँ कुन खोला भन्ने लागेको छ भने यो चाहिँ त्रिशुली, माथिबाट गोसाइकुण्डबाट पानी आउँदैछ। त्यहाँ बादलहरू बब्बाल देखाएको छ। I wish I had go drone यार, म कुनै दिन ड्रोनबाट खिच्छु यार केटा हो। यो भ्यू बबाल छ। बिराज दोस्ती आउँदैछ बिस्तारै, आइपुग्यो। ल केटा हो, अब चाहिँ न्युट्रलमा जान्छु यार, तेल बचाउनुपर्छ। चाइना पुग्ने भने तेल है यति मात्र छ, फर्किँदाखेरि टक्क हाल्दाखेरि ठिक्क हुन्छ। ल बाई बाई। ल केटा हो, हामी चाहिँ अब झर्नाको तल्लोपट्टि, अघि त भ्यू पोइन्ट थियो नि त, अब तल्लोपट्टिमा आइपुग्न लाग्यो। ओइ यो त बबालै छ यार, कस्तो सिधा झरेको यार यो झर्ना त। यहाँ फेरि बाटो बाढीले लगाएर रहेछ आधी बाटो। भट्टीले मलाई अघि पानी छ्यापेको थियो, पानी छ्याप्नु पर्ला एकचोटि।
अघि छ्यापेको थियो त्यसको बदला केटा हो यो चाहिँ। ओइ तलबाट राम्रो देख्दो रहेछ माथिबाट भन्दा त। तलबाट राम्रो देख्यो है माथिबाट भन्दा क्या, होइन? के के हो, तलबाट राम्रो देखायो जस्तो लाग्यो यार यो झर्ना त। केटा झर्नाको मुनि आइपुग्यो। अब यहाँ यसो फोटोसोटो भिडियो सिडियो खिच्नुपर्छ। पानी खेल्नु खेलिसक्यो, अब माथि एउटा दुइटा फोटोसोटो खिचेर जानुपर्छ। ये
Just wanna be alone with you. Just wanna be alone with you. Just wanna be alone with you. Same old thing, same old thing keeps me around. And if you wanna come around, baby, it's cool. And if you wanna fuck around, baby, I do. Just wanna be alone with you. With you. With you. With you. Just wanna be alone with you. What was your name again? I seen so many of them come. Want me just play pretend. All your girls, they just wanna have fun.
ल केटा हो, हामी चाहिँ अहिले Mailung कटेर यता चाइनापट्टि जाँदैछौँ होइन।
But it's the same old thing that we all see. Same old thing that keeps speaking, but I just wanna be alone with you.
अनि झर्नाहरू त कति धेरै यार यतातिर त। आम्मामा, त्यो Mailung भन्दा नि बरु त्योभन्दा अलिकति पर पुग्यो भने चाहिँ राम्रो खतरा फोटो खिच्न दामी खालको झर्ना रहेछ।
Just wanna be alone with Same old thing, same old thing that keeps me around.
Mailung जानुभन्दा चाहिँ उता त्योभन्दा हल्का अगाडि गयो भने चाहिँ राम्रो अनि खाली पनि हुँदो रहेछ क्या।
If you wanna come around, baby, it's
त्यो त जानु ठिक हुँदो रहेछ, हामीलाई थाहा थिएन, बल्ल थाहा भयो।
And if you wanna fuck around, baby.
झर्नै झर्ना यार, चारैतिर झर्ना। यहाँ हेर्नु झर्ना, उता यतापट्टि साइडमा नि झर्ना। अनि बाटो फेरि एक्सट्रिम अफ रोड छ, नेक्स्ट लेभलको। यो गाडीहरू कसरी जान्छ होला यार, त बाइक चलाउन त यस्तो डर लाग्ने बाटो थियो यार। मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेको क्या बाइक चलाउने डर लाग्नेवाला बाटो त। खच्ची खच्ची यार। यो झर्ना हेरे त्यस्तै राम्रो, जुन झर्ना हेरे त्यही राम्रो यार। यति राम्रो राम्रो झर्ना हो कि जो त्यो मैलुङभन्दा चाहिँ हल्का अगाडि आएर खिच्यो भने चाहिँ राम्रो रहेछ। त्रिशुली खोलाको पुल आइपुग्यो हामी। प्लान अनुसार चाहिँ हामी त्रिशुलीसम्म पुग्थ्यो है। त्यही हो, अब ठ्याक्क भने जस्तो हुँदैन रहेछ। खोला हेर्नु न कत्रो। यताबाट बाटो छैन हजुर, काठमाडौँबाट
कहाँसम्म जाने?
चाइना बोर्डरसम्म पुग्छ
चाइनाबाट? यो बाटो त जाँदैन त चाइनाबाट।
बाटो जाँदैन?
छैन, बिग्रेको बाटो यहीँ अगाडि।
ए कहाँसम्म बिग्रेको हेर्न मिल्छ? ल केटा, यहाँबाट चाहिँ अब चाइना चाहिँ असम्भवै रहेछ, दुई तिनजनाबाट सुन्यो। अब यहाँबाट 1 किलोमिटर माथि चाहिँ मैलुङ बजार चाहिँ यहाँ रहेछ क्या मेन चाहिँ। अनि त्यो चाहिँ झर्ना चाहिँ पछि ए झर्नाको नाम चाहिँ भाङ्गे झर्ना होइन। अनि यो मैलुङ यो बजार भएर चाहिँ नाम राखिदिएको रहेछ क्या, कुरा त्यस्तो रहेछ नि त। थकै नै लाग्यो यार अब चाहिँ।
बाटो चाहिँ छैन। अब चाहिँ हामी यहाँबाट फर्किन्छ। ल केटा हो, त्यही हाम्रो अन्तिम डेस्टिनेसन चाहिँ यहाँ भयो। जाउँ। ल केटा, हाम्रो अन्तिम डेस्टिनेसन चाहिँ यही भयो। अनि हामी चाहिँ यहाँबाट फर्किने निर्णय भयो। बाटो नि खासै गतिलो छैन। हँ? हँ?
सोध्न एकचोटि
के भने?
दाइ, माथि बाटो बिग्रिएको छ हो?
हजुर?
माथि बाटो बिग्रिएको छ हो?
बाटो पिच?
बिग्रिरहेछ हो?
ए छैन नि, यहाँदेखि यता त बाटो छैन नि।
बाटै छैन है?
छैन नि, ऊ त्यहाँसम्म छ हो।
ए त्यहीँसम्म त रहेछ।
त्यहाँबाट छैन बाटो।
ए हस्, धन्यवाद दाइ।
कहाँ यतैबाट आउनुभयो?
हजुर, चाइना जाउँ, बोर्डर पुगौँ भनेको।
छैन नि छैन, यहाँ मान्छे त तर्नु सक्दैन।
ए हस्।
यहाँदेखि ऊ भित्रसम्म पहिरो गएको।
ए पहिरो सहिरो गाह्रै छ, बाटो रहेनछ, नभए चाहिँ चाइना बोर्डर पुग्थ्यो आज हामी। आजको अन्तिम डेस्टिनेसन यही भयो है। अब thank you guys for watching till the end. अब एउटा एक्सट्रिमवाला अफरोड अहिले देखाउँछु, मैले अहिले खिचेको थिइनँ, भट्टेको बाइक अड्क्यो भन्थ्यो, त्योवाला अफरोड देखाउँछु है, त्यहाँ पुगेपछि खिच्छु। अब त्यही हो, भिडियो यति हो, लास्टसम्म हेरिदिनु भएकोमा thank you guys होइन। Keep loving, keep supporting, subscribe गरौँ अनि लाइक सेयर कमेन्ट हानौँ, म मिठो कमेन्ट हानौँ है। मैले साउट आउट दिन चाहन्छु विराजलाई, हाम्रो भट्टेले भ्लग हेर्छ मेरो, अनि हाम्रो को कोले हेर्छ अरू, डेभिड, हाम्रो डेभिड सम्झी साथी उसले हेर्छ, अनि को कोले हेर्छ अरू बिर्सेँ यार नामै, समीक्षा सुवेदीले हेर्थ्यो पहिला, पुरानो साथी, अहिले हेर्छ हेर्दैन थाहा छैन। जे होस् केटाहरूले हेर्थ्यो, अनि दिपेशले अलिअलि हेर्छ थाहा, पुरै त हेर्दैन। त्यही हो केटा हो। कोही कोही साथीहरूले चाहिँ पुरै फुल भिडियो हेरेर हुन्छ, अनि आवासले नि कहिलेकाहीँ हेरेर हुन्छ, कहिलेकाहीँ हेर्दैन, उसले स्किप गरेर हेर्छ, फास्ट गरेर, त्यो पनि थाहा छ। भट्टेले चाहिँ फुल हेर्छ, त्यो पनि थाहा छ। ल केटा, that's the end of the video. Thank guys for watching till the end. Keep loving, keep supporting, माया देखाइरहौँ है। सब्सक्राइबर 1K पुऱ्याइदिउँ छिटै। मलाई एकदम 1K हेर्न मन छ है, 1 लाख भन्दा नि मलाई 1K subscriber भएको हेर्न मन छ। त्यही हो, अब सिधा अफरोड एक्सट्रिमवाला देखाउँछु तपाईँहरूलाई। बाई बाई गाइस, यति हो आजको लागि। खोजे अड्क्यो भन्थ्यो, अड्कायो अड्कायो, यसले अड्कायो, यसले अड्कायो, यसले अड्कायो, माछी बारामा ओए मासला कहाँ कहाँ हाले हाले यार मैले त बाइक, मासला ओए मासला ओए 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 भट्टेले ल ओए उभिने गाह्रो यार। ओए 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 नरोक्न मासले, कहाँ रोक्यो त यार, यसले फेरि कहाँ रोकिदिइराख्यो। त्यहाँ रोकियो भने त सकियो। भट्टे पछाडि अब बिस्तारै आउँदै गर्छ, म चाहिँ यहाँ निकाल्दै गरौँ न होइन। ओए थैट देखिया छ कि छैन है, गाह्रो वाला अफरोडिङ, तर बब्बाल अफरोडिङ छ है। टाइट भट्टेले दुईचोटि रोकिदिइराख्यो, मलाई गाह्रो बनाइदिएर। टाइट अब यहाँबाट तल फेरि धामबारी खतरा देखिरहेको रहेछ, यहाँबाट फेरि पहिरो डेन्जर गइरहेको रहेछ, झऱ्यो नै सिधै त्रिशुली। छिर्यो बाइक, यहाँ त आधी छिर्छ भने। ल केटा हो, खोला चाहिँ यहाँ छ है, बब्बाल देखेछ है, बब्बाल खोला।